안녕하세요। Welcome छ सबैलाई 사회통화 프로그램 किप लेभल 5 को 34 च्याप्टरको वर्ड मिनिङ आज हेरौँ। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको युट्युब च्यानल छ भने सब्सक्राइब गरिदिनेछु र केही सुझावको लागि कमेन्ट छोडिदिन सक्नुहुन्छ। ल अब हामी पाठ सुरु गर्नेछौँ। 34 च्याप्टरमा के छ भने इसी सामसिप सागवा छेसानग्वा फप भनेछ। 34 पाठमा चाहिँ सम्पत्ति र कानुनको बारेमा छ है त। अब हेरौँ। खुम्जन खरे अथवा थोन खरे। खुम्जन भनेको वित्तीय अथवा पैसा दुवै अर्थ आउँछ, पैसाको लेनदेन है। मुह्यो अवैध अथवा असर, सेन्टेन्स अर्थ आउँछ। अगुन्ना मुनि स फाचिम झुन्डे लगत्तै पछाडिबाट न आयो भने मुनि झुन्डेको सको पनि उच्चारण न नै हुन्छ है। अगुस्ना अगुत्ना यस्तो हुँदैन, अगुन्ना नै हुन्छ है। सम्बन्ध बिगार्ने है, यसको अर्थ चाहिँ अगुन्ना हुन्छ है अर्थ, उच्चारण अर्थ चाहिँ सम्बन्ध बिगार्ने। त्यसै गरी छुङम्याङहानुन भन्ने प्रमाणित गर्ने। 차용증 पैसा सापटी प्रमाणपत्र भनेको सब पैसा सापटी दिँदाखेरि जुन कागज प्रमाण लेखिन्छ एउटा, त्यो लेखापढी गर्ने कागजपत्रलाई 차용증 भनिन्छ, 차용증 भनिन्छ। त्यसै गरी अर्को 영수증 भनेको चाहिँ पैसा भुक्तान गरेर लिने बिल, रिसिभ बिलहरू चाहिँ पैसा भुक्तान गरेपछिको चाहिँ बिललाई 영수증 भनिन्छ। खाप्ता पैसा फिर्ता गर्नु, फेलिँदाकै फान्देमालो फेलिँदा पैसा सापटी दिनु, खाप्ता पैसा फिर्ता पाउनुपछि। त्यसै गरी छ सिजमकाजी भन्छ बिन्दुसम्म अथवा समयसम्म। फेसाङ र फोसाङ दुईटा फिसितन हुन्, क्षतिपूर्ति। थेबु अप्छे ऋण दिने कम्पनी। थोङ्गिबु थुङबन घर जग्गा दर्ताको प्रमाण प्रतिलिपि। थोजी अथवा ताङ भनेको भूमि अथवा जमिन। सोयुजा छुइन मालिक दुईटै फिसतनमा हुन्। ज झुन्डेको फित ऋण, छ झुन्डेको फित प्रकाश अथवा किरण र स झुन्डेको फित काहीँ हो। उच्चारण सबै एउटा हुन्छ, लेख्दा अलिकति अलग हुन्छ। इन्टरनेट थुङ्गिसो भनेको इन्टरनेट रजिस्टर कार्यालय, इन्टरनेट भइहाल्यो। अनि थुङ्गिसो भनेको रजिस्ट्री कार्यालय। छुङदोगुम भनेको अन्तरिम भुक्तानी भनेको बिचबिचमा बुझाउने भुक्तानी। छानगुम भनेको सन्तुलन रकम अथवा घर जग्गा अन्त्यमा बुझाउने रकम है यो चाहिँ। त्यसै गरी अर्को पेजमा जाउँ। अर्को पेजमा छ थुमथुमी भनेको बिचबिचमा। छारुदा छिरुदा छिरदा भनेको भुक्तानी गर्नु, सबै फिसदनमा हुन्। नाप्पुहादा नेदा छिबुरादा यो पनि भुक्तानी गर्नु नै हो, फिसदनमा हुन् सबै। फोदोङसान सोयुगवन इजन थुङ्गी भनेको चाहिँ घर जग्गा समित हस्तान्तरण दर्ता। इम्छा भाडा लिनु, इम्दे भाडामा दिनु, भाडामा लिनुलाई इम्छा भनिन्छ भने भाडामा दिनेलाई इम्दे भनिन्छ है त, इम्छा र इम्दे है त। छनिप सिन्को घर सर्ने रिपोर्ट 14 दिनभित्रमा रिपोर्ट गर्नुपर्छ। घर सरेपछि छिरुपकुकमा गएर सिन्को गर्नुपर्छ, त्यसलाई छनिप सिन्को भनिन्छ। वाक्चङ इल्चा भनेको निश्चित मिति। ख्याङमे लिलामी, घर जग्गा लिलामी हुँदाखेरि चाहिँ प्रयोग गर्ने शब्द हो। खोङिन छुङ्गेसा भनेको रियल इस्टेट एजेन्सी, फुदोङसानलाई नै त्यो भन्ने हो। फुदोङसान चाहिँ एजेन्सी हो, तर खोङिन छुङ्गेसा भन्दा चाहिँ पुरा पुरा रूप आउँछ। फुदोङसान मात्रै भने चाहिँ अचल सम्पत्ति मात्रै भन्ने अर्थ आउँछ है त। फुदोङसान छुङ्गेसा भनेर चाहिँ रियल इस्टेट कम्पनीको एजेन्सी पूर्ण रूपले आउँछ। त्यसै तल्लोमा छ फुदोङसान छुङ्गे अप्चा भनेको रियल इस्टेट एजेन्सी, यसरी विस्तृत रूपमा आउँछ। थेगारो अथवा थेसिने भनेको बदलामा अथवा सट्टामा। मेमे भनेको किनबेच, किनबेच गर्ने कम्पनीले मेमे भनेर प्रयोग गरेका हुन्छन्। हान्दो हान्गे ख्याङ्गे भनेको सीमा। वेगुक ह्वानगरे फप भनेको चाहिँ विदेशी मुद्रा लेनदेनको कानुन। खेजङ संशोधन। सायु र इयो कारण दुईटै फिसदमा हुन्। खन्दाङ प्रति मामला अथवा प्रत्येक केस भनेको चाहिँ केस भनेको कपाल केस होइन, मामला सम्बन्धी केस हो है। यनगान मेनिन वार्षिक दुईटा फिसदमा हुन्। सुजेमिन भनेको बाढी पीडित नागरिक। ओके, 34 च्याप्टर आजलाई यति नै, भोलि अर्को च्याप्टर हेरौँला। Thank you for watching.